दर्शक नमस्कार, म चाहिँ निता भण्डारी।
दिनुहोला। यसलाई चाहिँ हाम्रो चाहिँ रिफ्रेस जस्तो हामीलाई आनन्द मनोरञ्जन दिने चाड पनि हो यो।
आज हाम्रो यो नागरिक आवास संस्थाबाट चाहिँ यो तिजको कार्यक्रम मनाएको हो।
त्यसैले धेरै नलाग्नु भनेको छु र हामी पनि धेरै भाषण गर्नेमा छैनौँ।
यी दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। यी हाम्रो यहाँ म्याम बोल्दै हुनुहुन्छ, कपन बुढेलकण्ठ नगरपालिका वडा नम्बर 9को अध्यक्षज्यू बोल्दै हुनुहुन्छ होइन।
आज नजिकै आइरहेको 10 गते चाहिँ हाम्रो विशेष तिज छ। तिजको एउटा उपलक्ष्यमा एउटा भए पनि आफूले गर्न सक्ने सेवाको काम गरौँ, राम्रो काममा हात बढाउँ र थोरै भए पनि भड्किलो काममा खर्च गर्ने पैसाले दीन दुखीको सेवामा लगाउन सक्नुभयो भने साँच्चीकै तिजको चाहिँ महत्त्व रहन्छ।
सबैले हेर्नु होला भन्न चाहन्छु। यी सबैजनाले हेर्नु है, सबजनाले हेर्नु होला। यी ल यी हाम्रो यहाँ यी अध्यक्षज्यूहरू सबैजना हुनुहुन्छ होइन।
र विशेष गरी हाम्रो संस्कृति माइती जाने, शिवको पूजा गर्ने, व्रत बस्ने जुन संस्कार र संस्कृति छ त्यसलाई थोरै भए पनि हामीले सकेसम्म जोगाउने, तर सँगसँगै आफ्नो स्वास्थ्यको पनि ख्याल राखेर निराहार भनेर जति बेला यो व्रतको सुरु भयो, पार्वतीले लिनुभयो, त्यति बेलाको समय र अहिले फरक छ।
यी सब हाम्रो यो नागरिक आवास संस्थाबाट चाहिँ आज तिज कार्यक्रम मनाइरहेछौँ भन्न चाहन्छु। सबैजनाले हेरिदिनु होला। मैले युट्युबमा हालेको हुन्छु है, युट्युब बनाउँछु अनि यो मैले भ्लग बनाएर हालेको हुन्छु, सबैले हेर्नु होला भन्न चाहन्छु।
हामी पूर्ण निराहार बस्दाखेरि स्वस्थ रहन नसकौँला, त्यसैले सकेसम्म आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनुहोला।
ल
म बुढानीलकण्ठ नगरपालिका 9 को वडा अध्यक्ष, नजिकै रहेको धोबी खोलाले हाम्रो साथ काटेको छ।
हाम्रो
सिमाना पारी धोबी खोला पारी चाहिँ 9 नम्बरको सिमाना रहन्छ।
ल हजुरहरू सबजनाले
बुढानीलकण्ठमा एकजना मात्रै महिला वडा अध्यक्ष भएको कारणले पनि महिला नै ल्याउँ भन्ने उद्देश्यले नागरिक आवाजले मलाई सम्झेको छ। उहाँहरूप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज चाहिँ सानो दुःखकै कुरा, मेरो हामी चाहिँ महिला पारिवारिक जिम्मेवारीले पनि त्यत्तिकै थिचिएका हुन्छौँ। माया र सम्मान पनि हामीसँग त्यत्तिकै जीवित रहन्छ।
हाम्रो तिज कार्यक्रम भइरहेछ। यी सब दिदीबहिनीहरू जम्मा भएर नागरिक आवास संस्थाबाट चाहिँ यस्तो रमाइलो कार्यक्रम भइरहेछ।
त्यसै कारणले मेरो ससुरा बुढाको एक्सिडेन्ट भएको कारण र अहिले पनि एम्स हस्पिटलमा उहाँ चाहिँ आइसियुमा हुनुहुन्छ।
सबैजनाले हेर्नु होला भन्न चाहन्छु।
म आइसियुबाटै निक्लेर त्यहाँ हस्पिटलबाटै आएको कारणले मैले यहाँहरूसँग साडी गाएर सँगसँगै नाच्न सकिनँ र म राति पनि त्यतै बसेको र अलिक उहाँलाई मैले वचन दिइसकेको भएर कार्यक्रम नै खल्लो हुने, मैले यति बेला आएर म सक्दिनँ, आइदिनँ भन्दाखेरि यो कार्यक्रममा सबैको मन दुख्ने कारणले म सकेसम्म आफूलाई, हामी चाहिँ एउटा पीडालाई शक्तिमा बदल्न सक्ने नाम नै नारी हो।
ल यहाँ हेर्नु सबैजना, यी हेर्नु होला सबैजना, यी सबजनाले, ल सबजनाले यहाँ हेर्नु होला, सबैजनालाई चाहिँ हेर्नु होला भन्न चाहन्छु।
जति बेला हामीमा अप्ठ्यारो आउँछ त्यति बेला त्यो अप्ठ्यारोलाई, त्यो पीडालाई शक्तिमा
ए सबैजना यी हाम्रो आमाहरू।